व्यर्थै छ चिन्ता लिनु। जसले सकभर लोक सङ्ग्रह हुने काम गर्छ सन्तोष भए, सोही पाउँछ शान्तिको सुख यहाँ चिन्तादि छुट्नै गए। आउनु श्रोतारविन्द प्रियात्मन, अब यस श्रीमद् भागवत गीताको यथार्थ ज्ञान मर्मलाई बुझौँ। अब यस श्रीमद् भागवत गीताको पहिलो संस्करणको भूमिका बुझिबक्स्योस्, यसको मर्यादा र यस गीताको धर्म। आउनुहोस् अब एकचित्त भएर यसलाई श्रवण गरौँ। श्रीमद् भागवत गीताको रहस्य। सनातन वैदिक धर्म मर्यादाको स्थापना गर्नका निमित्त अवतार लिनुभएको साक्षात् परब्रह्म परमेश्वर भगवान श्री कृष्णजीले सकलका हितार्थ आफ्नो परम भक्त अर्जुनजीलाई निमित्त गराई उपदेश दिनुभएको यो श्रीमद् भगवद् गीता शास्त्र सम्पूर्ण वेद शास्त्रको सार हो। हे श्रोतारविन्द प्रियात्मन, यस गीता शास्त्रमा 18 अध्याय र 6 6 अध्यायको एक एक काण्ड भागले गर्दा 3 काण्ड छन्। सुनिबक्स्यो त, 3 काण्ड छन् हे श्रोतारविन्द। त्यसमा प्रथम काण्डमा हे अर्जुन भनेर भगवान भन्नुहुन्छ, सुन त अर्जुन, कर्मयोगको वर्णन छ। द्वितीय काण्डमा उपासना भक्ति योगको वर्णन छ। तेस्रा काण्डमा श्रोतारविन्द प्रियात्मन ज्ञान योगको वर्णन छ। जस्ता जस्ता ज्ञान भक्ति कर्मका कुरा यस गीता शास्त्रमा छन्, त्यस्ता ज्ञान भक्ति कर्मका कुराको अर्को कुनै पुस्तक छँदै छैन भन्ने कुरा सारा संसारमा जाहेरै छ। हे श्रोतारविन्द प्रियात्मन, सोही कारणले यो श्रीमद् भगवद् गीताको हिन्दी, बङ्गला, उर्दू, अङ्ग्रेजी, जर्मनी, अमेरिकन, चिनी, जापानी आदि दुनियाँभरिका भाषामा उल्था भई करोडौँ करोडौँ प्रति छापिएको छ। करोडौँ करोडौँ प्रति छापिएको छ भन्ने यो विद्वानहरूलाई विदितै छ। यस्तो यो सर्वोत्तम धर्म पुस्तक यथार्थ बुझिने गरी नेपाली भाषामा प्रवचन गर्न गइरहेको छु र कतै त्यस्तो प्रवचन छर्लङ्ग जो भएको श्रीमद् भगवद् गीता संस्कृतको जस्ताको तस्तै नेपालीमा प्रवचन गरी नबताएको देखेर नदेख्नाले आफ्ना बुद्धिले भेटेसम्म जहाँ तक पुरानाभन्दा पुराना श्रीमद् भगवद् गीता बच्चैदेखि अध्ययन गर्दै पढ्दै पढ्दै सुन्दै बुझ्दै सिक्दै आएर बुद्धिले भेटेसम्म जहाँ तक हुन सक्छ सरल गराई बुझाउने प्रयत्नमा लागेको हुँ। भगवद् गीताको ज्ञान बुझाउने प्रयत्नमा लागेको हुँ। हे श्रोतारविन्द प्रियात्मन, ध्यान दिएर सुनिबक्सेला, जसले गर्दा हजुरहरूलाई भगवानसँग पुग्नको लागि ज्ञान प्राप्त गर्न, आत्मा ज्ञान गर्न सजिलो सुगम हुनेछ। गद्यमा लेखेको कुराभन्दा पद्यमा लेखिएका कुरा सबलाई सम्झना राख्न सजिलो पर्न जाने र पढ्दा भक्ति प्रेम समेत बढ्न जाने, सुन्दाखेरि आनन्द लाग्ने बुझिने हुँदा जसमा सबको भक्तिभाव बढोस्, सबलाई श्रीमद् भगवद् गीताको सरल अर्थ सहजै कण्ठस्थ होस्, कण्ठस्थ होस्।
भन्ने विचारले श्लोकका रूपमा बयान गर्ने काम गरिएको हो। यो संस्कृत श्रीमद् भगवद् गीतामा गूढ अनेक अर्थ भएका शब्द र सङ्केती कुराहरू धेरै ठाउँमा छन्। हे श्रोतारविन्द प्रियात्मन अर्जुन भनेर भगवान कृष्ण आज्ञा हुन्छ। फेरि काहीँ यस्ता शब्दार्थ पनि छन् जुन कुरा संस्कृतमा भिन्नै रीतिले, भाषामा भिन्नै प्रकारले बोलिन्छन्। ती सब कुरा जस्ता प्रकारले संस्कृतमा छन् त्यस्तै प्रकारले भाषा श्लोकमा पनि लेखिएको हुनाले त्यस्तै हामीले बयान गरिदिएका हौँ। सर्वसाधारणले त्यसको ठिक ठिक आशय बुझ्न नसक्ने हुँदा संस्कृतका त्यस्ता शब्दार्थ र सङ्केती कुरा सर्वसाधारण संस्कृत नबुझ्नेको बुझ्नेको लागि भन्नका निमित्त प्रष्ट गरेर नेपाली भाषामा आशय खोली भाषा श्लोकमा बताउनै परेकोमा, प्रवचन गर्नै परेकोमा र संस्कृतमा भिन्न रीतिले बोलिने त कोही कोही शब्दार्थ चाहिँ भाषामा जुन रीतिले बोलिन्छ सोही रीतिले बोल्नै परी बोलेका त्यसको केही विचारै नराखेर यी पढ्दा यहाँ यी बढ्ता कुरा या भिन्नै तरहका कुरा लेखेछन् भनी कुनै विद्वानले यो भिक्षुक भगवानको नाम रूपका यी भिक्षुकलाई उल्टो दोष दिनुहोला भन्ने कदापि लाग्दैन। हाम्रा कुनै पनि नेपाली महाशयहरू भाषाको पुस्तक हेरे बुद्धि बिग्रिन्छ भन्छन् भन्ने पनि सुनिन्छ। त्यस विषयमा जो यथार्थ कुरा हुन् सो सुन्नुहोस्। भगवान कृष्णले, परमात्माले, स्वयं ईश्वरले जो भन्नुभएको छ सो कुरो सुन्नुहोस्। हे श्रोतारविन्द प्रियात्मन, आफ्नो सदाको अभ्यास हुनाले मातृभाषाका शब्दको अर्थ ज्ञान गर्न रटी कष्ट सहनै नपर्ने र त्यो शब्द ज्ञान गराउन सजिलो हुने, अरू राष्ट्रको अरू भाषा सिक्नको लागि 10-12 वर्ष लागिरहनु पर्ने र समयको बर्बाद हुने र जस्तो जान्नुपर्ने जान्न कठिन हुने, शारीरिक केही व्यायाम हुन नपाई स्वास्थ्य ठिक नरहने, सो 10-12 वर्ष तक आर्जनको कामधन्दा पनि गर्न नपाई भारी हानि हुन जाने हुँदा सब देशका सब जातिहरूले आफ्नो आफ्नो भाषामा, मातृभाषामा ज्ञान, धर्म, कर्म र कला कौशलका पुस्तकहरू छापी छपाई या पुराना जिजु बाजेहरूले पढ्दै आएका छापिएर सत्य धर्ममा रहेको बडाहरूले बनाएर चलाइआएको आफ्ना आफ्ना भाषाको उन्नति गरेका हुन्छन्, गरेका हुन्छ। त्यसका उपर चाहे अङ्ग्रेजी, संस्कृत जुनसुकै भाषा कोही पढुन् पढाउन्, आफ्नी मातृभाषाको पूर्ण सहारा नलिई त्यो पढ्नु पढाउनु बुझ्नु बुझाउनु समेत कसरी हुन सक्छ भन्ने कुरो सबै विद्वानलाई जाहेरै छ। यस्तो महत्त्व भएको आफ्नो मातृभाषाका पुस्तकहरू हेर्दै नहेरी, हेर्नै नदिई आफ्नी मातृभाषाको अवनति गराउनु कहाँसम्म निर्बोधताको कुरा हो, सो आफैहरू विचार गर्नुहोस्। अर्को कुरा हे श्रोतारविन्द प्रियात्मन, अर्को कुरा यो संस्कृत श्रीमद् भगवद् गीताको यथार्थ आशय नबुझ्ने कोही कोही नेपालीहरू श्रीमद् भगवद् गीता जोगी सन्यासीहरूका निमित्तको ठहराई भाइ छोराहरू सन्यासी होलान् भन्ने डरले ती भाइ छोराहरूलाई पढ्नसम्म दिँदैनन् भन्ने कुरा पनि सुन्दछु। हे श्रोतारविन्द प्रियात्मन, त्यो कस्तो उल्टा सम्झनु हो? आफूहरू विचार गर्नुहोस्, आफूहरू विचार।